जनचेतना सङ्घर्ष समितिको तर्फबाट सबैजनालाई नमस्कार। विशेष गरेर आज हामी यसरी आउनुको कारण चाहिँ के हो भनेदेखि, भिडियो मार्फत आउनुको कारण चाहिँ के हो भनेदेखि, अहिले यो लकडाउन भइरहेको समयमा होइन, कोरोनाको यो प्रकोपमा है, प्रकोपमा परेको समयमा हाम्रा होटलका जति पनि होटलमा काम गर्ने वर्कर्सहरू छ है, उहाँहरूलाई धेरै नै गाह्रो भइरहेको छ आफ्नो घर चुल्हा चलाउनुको निम्ति। किनभने उहाँहरूले आफ्नो भनेको जस्तो स्यालेरी दिएको छैन, कतिले त स्यालेरी एक रुपियाँ पनि दिएको छैन। उहाँहरूलाई एकदमै गाह्रो परेको हुनाले आज हामीले हाम्रा GNLF पार्टीका अध्यक्ष, ब्रान्च अध्यक्ष श्रीमान अजय एडवर्डज्यूको तर्फबाट होइन, केही खाद्यान्न उहाँहरूको निम्ति केही खाद्यान्न हामी दिनुभएको थियो र त्यो चाहिँ हाम्रो तर्फबाट हामीले उहाँहरूलाई दियौँ। जति पनि आज होटलको नाम लिन चाहन्न होइन, जति पनि होटलकोहरू आउनुभएको थियो है, बिचरालाई समस्या थियो, उनीहरूको घरमा चुल्हा जलाउनु धरि पनि एकदमै अप्ठ्यारो भइरहेको छ। त्यसले गर्दाखेरि हामी हाम्रो तर्फ जनचेतनाको तर्फबाट पनि हाम्रो अध्यक्ष अजय एडवर्डज्यूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभने उहाँले यो लकडाउन सुरु भएको दिन अगाडिदेखि नै उहाँले धेरै धेरै यस्तो किसिमको कार्यहरू गरिरहनु भएको छ र हामी धन्यवाद किन दिन चाहन्छौँ भने उहाँले गरेको त्यो काममा होइन, सामाजिक सेवामा हामी पनि सम्मिलित भएर हामीले पनि केही सेवा गर्ने मौका पाएका छौँ। त्यसले गर्दा उहाँलाई हामी धन्यवाद दिन चाहन्छौँ। अनि हामी यो भन्न चाहन्छौँ कि होटलमा जति पनि दार्जिलिङमा होटल छ होइन, होटलको सिजनमा तपाईँले चलाएर कमाउनु भएकै हो, कमाइरहनु भएको छ होइन। तर आजको दिनमा हेर्नुहोस्, लकडाउन भएर तपाईँहरूले ती तपाईँलाई सहयोग गर्ने एउटा फ्यामिली जस्तो भएर काम गर्ने दाजुभाइ दिदीबहिनी तपाईँको वर्कर्सहरूलाई पैसा स्यालेरी दिनुको त कुरै छैन होइन, उहाँहरूको कसरी घर चल्दैछ भनेर त्यो पनि तपाईँहरूले सोच्नु भएको छैन जस्तो लाग्छ। त्यसले गर्दाखेरि चाहिँ तपाईँहरूलाई हामी यो रिक्वेस्ट गर्छौँ कि तपाईँहरूसँग एउटै परिवार भएर तपाईँको त्यो घर चलाउनुको लागि, त्यो होटल चलाउनुको लागि उनीहरूले जति पनि खटेर तपाईँलाई पनि केही गरेको थियो र उहाँ तपाईँकोबाट पनि उहाँहरूले केही राशि पाएको थियो र उसको घर पनि चल्दै थियो, तपाईँको पनि चल्दै थियो होइन। र यस्तो स्थितिमा तपाईँहरूले सोच्नुपर्ने, होटल बन्द त भयो तर कसरी चाहिँ यिनीहरूलाई के गर्नुपर्ने, कसरी सहयोग गर्नुपर्ने भनेर तपाईँले सोचेर तपाईँहरूले नै उनीहरूलाई चाहिँ बोलाएर यसरी रासन पानी दिनुपर्ने हो। खासै गरी तपाईँले सोच्यो भनेदेखि चाहिँ तपाईँहरूको कर्तव्य बन्छ, किनभने तपाईँको छोराछोरी हो। तर तपाईँहरूले नदिँदाखेरि आज हामीले दिइरहेको छौँ र तपाईँलाई हामी रिक्वेस्ट गर्छौँ यहाँबाट कि सबैले बुझेर आफ्नो छोराछोरी सम्झेर, आफ्नो दाजुभाइ दिदीबहिनी सम्झेर उहाँहरूलाई यस्तो परेको बेलामा तपाईँहरूले सहयोग गरिदिनुहोस् भन्ने हामी धन्यवाद दिँदैछौँ। Thank you so much.
Jamuna नाइ हुन्थ्यो किन?
होइन, उयसको को
कुद्छ नि।